नमस्ते साथीहरू, यस करेन जीके आइक्यू नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज हामी त्रिभुवन विश्वविद्यालयले विभिन्न पदका लागि ठुलो मात्रामा भ्याकेन्सीहरू खुलाएको छ। कहिले खुलाएको छ? 2081 11 महिना 6 गते र यसको अन्तिम फर्म भर्ने समय कहिले रहेको छ? 2081 12 महिना 11 गतेको रातिको 12 बजेसम्म रहेको छ र दोबर दस्तुर तिरेर फर्म भर्ने समय चाहिँ 2000 महिना 18 गते रातिको 12 बजेसम्म रहेको छ। हामीले यहाँ यसरी हेर्न सकिन्छ, कार्यक्षमताको आधारमा बढुवा, यो पहिल्यै त्रिवि सेवा आयोगमा कार्यरत कर्मचारीहरूका लागि हो। यो ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा भनेर यसरी खुलाएको छ। आन्तरिक प्रतियोगिताद्वारा भनेर छ। त्यस्तै गरी अब हामीलाई चाहिने यो खुल्ला प्रतियोगिता हो। खुल्ला प्रतियोगितामा नि यहाँ विभिन्न पदमा धेरै मात्रामा भ्याकेन्सीहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, शाखा अधिकारी भनेर छ, समूह कुन, प्रशासन, तह र श्रेणी भनेर अधिकृत तृतीय भनेको छ। जम्मा माग सङ्ख्या कति? 49 जना। त्यसमध्ये पनि खुल्लामा 27 जना, महिला जना, आदिवासी जनजातिमा 6 जना, मधेसी 5 जना, दलित 2 जना, अपाङ्ग 1 जना र पिछडिएको क्षेत्र 1 जना गरी जम्मा कति? 49 जनाको माग गरेको छ। त्यस्तै गरी अर्को हेर्न सक्नुहुन्छ, मुख्य कार्यालय सहायक, समूह प्रशासन, तह श्रेणी कुन, सहायक प्रथम कतिजना माग गरेको छ? 45 जना। खुल्लामा 25 जना, महिला 7 जना, आदिवासी जनजाति 5 जना, मधेसी 4 जना, दलित 2 जना, अपाङ्ग 1 जना र पिछडिएको क्षेत्र 1 जना गरी जम्मा कति? 45 जनाको माग गरेको छ। त्यस्तै अरू यहाँ हेर्दै जान सक्नुहुन्छ। यी यसरी कति धेरै भ्याकेन्सी खुलाएको छ यसपालि त्रिवि सेवा आयोगले। त्यस्तै गरी अब यता पनि यसरी भ्याकेन्सीहरू खुलाएको छ। आफ्नो विषय कुन हो एकदम राम्रोसँग अध्ययन गरेर हजुरहरूले पनि यसमा आवेदन दिन सक्नुहुन्छ हैन। ल हेर्नुहोस्, यति धेरै खुलाएको छ, सायद यो इतिहासकै पहिलो होला त्रिवि सेवा आयोगले यति धेरै भ्याकेन्सी एकैचोटि खुलाएको। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने विज्ञापन सम्बन्धी विशेष सूचना भनेर यहाँ यसरी राखेको छ। सम्मानित सर्वोच्च अदालतबाट रिट नम्बर यति यति भनेर उत्प्रेरणा आदेश बमोजिम जारी हुने सङ्घीय निजामती सेवा ऐनमा समावेश समूहको हकमा समेत पद सङ्ख्या बमोजिम हुने गरी हाल त्रिभुवन विश्वविद्यालय शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 बमोजिम विज्ञापनको सूचना प्रकाशन गरिएको छ। आवेदन दस्तुर अधिकृत तृतीयलाई रु 2800 रुपियाँ, मुख्य सहायक प्रथमलाई 2000 रुपियाँ र सहायक 1500 रुपियाँ रहेको छ। प्रत्येक थप समावेशी समूहका लागि 20% थप दस्तुर अनलाइन प्रणाली मार्फत बुझाउनु पर्ने, एकपटक बुझाइसकेको दस्तुर फिर्ता हुने छैन। त्यस्तै गरी आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव सम्बन्धी विस्तृत विवरण आयोगको वेबसाइट तथा कर्मचारी नियुक्ति तथा बढुवाको सिफारिस सम्बन्धी विनियम 2081 मङ्सिर 20 गतेसम्मको संशोधन सहितबाट जानकारी पनि लिन सकिनेछ। उल्लेखित विज्ञापनमा भुलवश कुनै त्रुटि हुन गएमा स्वत सच्याउने अधिकार त्रिविमा सुरक्षित रहनेछ भनी यसरी यहाँ प्रश्न लेखेको छ। कृपया बुझेर आफूहरूले फर्म भर्नुहोला।